मैले वाचन गर्ने कविताको जिन्दगीको यात्रामा हिँड्ने बाटाहरू सबैका फरक फरक छन्। मानिस हिँड्ने बाटो फरक छ, प्रकृतिले सैर गर्ने बाटो पनि फरक छ र मानव निर्मित यन्त्रहरूले देशाटन गर्ने बाटा फरक फरक छन्। बर्दियाका जङ्गलमा बाघ र चितुवाले शिकार गर्न जाने पथ फरक छ। जहाँ शाकाहारी जन्तु हिँडे पुगे भने उनीहरूले भोजन गर्नुपर्छ। चितवन राष्ट्रिय निकुञ्जमा सुनाकली हात्ती बाटो हिँड्ने अनन्तसम्म छ। सायद मानव चक्षुले दृष्टिगोचर गर्न सकिरहेका हुँदैनन्। नदी, नाला, खोला, ताल, तलैया र नहरको आफ्नो बाटो छ। पानी, पोखरी र जलाशयहरूको विशाल स्थान छ। सुन्दर धरालाई पवित्र बनाइरहेका छन्। रुखहरू आफू दूषित हावा पिएर मानिसहरूलाई अक्सिजन बाँडिरहेका छन्। यहाँ त मानिसहरू बिस्कुट बाँडेकोमा प्रचार खोज्छन्, तर रुख, झाडी, बुट्यान र बिरुवाहरूले कहिल्यै घमण्ड प्रदर्शन गर्दैनन्। प्रकृति बिना स्वार्थ मानव सेवा गरिरहेको छ। उसलाई लिनु दिनु केही छैन, नाफा घाटाको व्यापार गर्नु छैन। आधुनिकताको नाममा पृथ्वीको चिरहरण गरिरहेका तिनीहरू को हुन्? सृष्टिकालदेखि प्रकृतिले आफ्नो भूगोल परिवर्तन गरेको इतिहास देखाऊ। बरु सभ्य भनिएका अस्थिपञ्जरहरूले नदी, खोला, जङ्गल, चौर सदाबहार पर्यावरणको भूगोल अतिक्रमण गरिरहेका छन्। पानी पर्ने सिजनमा पानी नपर्नु के प्रकृतिको दोष हो? गर्मी महिनामा घाम चर्कनु के प्रकृतिको कमजोरी हो? जाडोमा हिउँ पर्न कम हुनु उसलाई के फरक पर्छ? तर मानिसका जीवन भोगाई र दिनचर्याहरूमा धेरै ठुलो फरकपन देखिन्छ। आजभोलि मानिसहरू गुनासो गर्छन्, बस्तीमा बाढी छिर्यो, हिउँ पग्लेन, नदी सुक्दै गयो, खेतीपातीमा पर्यावरणीय प्रभाव पर्यो। यसमा प्रकृतिको के दोष? म त मानिसहरूलाई उल्टो पथमा हिँडिरहेको देख्छु। खोलाको बाटो भएर खोलाको छेउमा घर बनाउँछ, बस्तीमाथि खानी सञ्चालन गर्छ र पहिरोले गाउँ बगायो भन्छ, रुख काट्छ र आलिसान महल बनाउँछ, रुख रोप्न एनजिओ छ भन्दै भाषण गर्छ। धन्यवाद।